सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी। आज पनि मैले एउटा फरक स्थानको फरक दृश्य लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथै यो गौमुखी आवाज युट्युब च्यानललाई माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज प्युठान जिल्ला गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबारामा अवस्थित अत्यन्तै सुन्दर, अत्यन्तै रमणीय दृश्य रहेको यो अत्यन्तै आकर्षक को केन्द्र यो रानीतालको भिडियो यहाँहरूको बिचमा लिएर म उपस्थित भएको छु। यो रानीताल रजबारा स्याउलीबाङ मोटर बाटो अन्तर्गत पोखरादेखि माथि झाँक्रीढुङ्गादेखि वर यो मोटर बाटोको छेउमै अवस्थित छ। अत्यन्तै यो रमणीय दृश्य यहाँ देख्न सकिन्छ। यहाँ सधैँ पानी यसरी यो लेकको बिचमा, यो घना जङ्गलको बिचमा यसरी पानी सधैँ एकदमै सफा भएर रहेको हुन्छ। यो अत्यन्तै आकर्षणको केन्द्र बनेको छ यहाँ रानीताल। यस क्षेत्रमा आउने आन्तरिक पर्यटकहरूले यहाँ वनभोज खान आउने, भ्रमण गर्न आउने लगायत विविध कार्यक्रमहरू यहाँ हुने गर्छ। यो अत्यन्तै आकर्षक डिजाइनमा अत्यन्तै यो सुन्दर लेकको बिचमा यो रहेको छ। यहाँ आएपछि अत्यन्तै यो मन प्रफुल्ल हुने, मन एकदमै फ्रेस हुने, अत्यन्तै यहाँको वातावरण अत्यन्तै रमणीय छ, अत्यन्तै सुन्दर छ। यो अत्यन्तै यो एउटा प्राकृतिकको अनुपम उपहार यो हाम्रो बिचमा छ। यसलाई व्यापक प्रचार प्रसार गरेर, यसको व्यवस्थापन गरेर यसलाई व्यापक प्रचार प्रसार गरी यहाँ आन्तरिक बाह्य पर्यटक भित्राउन सम्पूर्ण तह तब्काबाट लाग्न जरुरी छ। यहाँ मात्रै होइन, यस क्षेत्रमा विभिन्न प्राकृतिक आकर्षक डिजाइनका विभिन्न स्थानहरू छन्, भौगोलिक बनावटहरू छन्। ती अत्यन्तै रमणीय, अत्यन्तै फरक दृश्यका बनावटमा रहेका विभिन्न एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावना बोकेका धेरै ठाउँहरू छन्। यहाँ गौमुखी गाउँपालिकाले यो पर्यटन विकासको लागि यहाँ वनभोज स्थलको रूपमा विकास गरिरहेको छ। यहाँ यसरी चाहिँ यो प्रतीक्षालय पौवाहरू निर्माण भएको छ। यहाँ वनभोज आउने, यहाँ प्राय यो वनभोजको सिजनमा वनभोज आउनेको भिडभाड हुन्छ यहाँ। यस क्षेत्रमै अत्यन्तै चाहिँ रमणीय अब चाहिँ लालीगुराँसहरू फुल्ने, लालीगुराँसहरू फुलिसकेका छन्। यहाँ आएपछि लालीगुराँसको एकदमै प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। निकै रमणीय छ यो क्षेत्र। यसलाई हामीले प्रचार प्रसार गरेर धेरै माथिसम्म पुर्याइयो भने आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राउने सम्भावना छ। यो क्षेत्रमा झाँक्रीढुङ्गा निकै चर्चित धार्मिक स्थल झाँक्रीढुङ्गा पर्छ यहीँ। यहाँका जनजीवन पनि अत्यन्तै फरक शैलीका छन्। यी यसरी यहाँ चाहिँ यो खर्सुङको घाँस बोकेर यहाँ झर्दै गरेको दृश्य मैले देखाइरहेको छु। र यो क्षेत्रदेखि अलि माथितिर लाग्यो भने यसरी पारी तपाईँको यो दुई बहिनी माथिबाट देखिने हिमालहरूको दृश्य पनि हामीले प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। त्यसैले सबैले यो व्यापक प्रचार प्रसार गरेर यसको पर्यटन विकास गरौँ भन्ने मेरो जोरदार अनुरोध हो। यसरी रमणीय दृश्यहरू मैले यहाँहरूको बिचमा देखाएको छु। यसरी यो गुराँसहरूको बोटहरू हुन् भन्दै भिडियोलाई मन पराइदिन हार्दिक धन्यवाद दिन चाहन्छु।